फेरि पनि मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म इटहरीदेखि धरानतर्फ जाने रोड, यो फोर लेनको बाटो देखाउन गइरहेको छु। आज चाहिँ म गाडीबाट खिचेको भिडियो। टक्क यो चाहिँ इटहरी चोकदेखि भित्र छिरेपछि अलिकति पश्चिम छिरेपछि यो धरान जाने रोड हो, धरान जाने रोड हो। टक्क यो चाहिँ धरान जाने रोड हो, फोर लेनको बाटो छ है गाइस। यो चाहिँ फोर लेनको बाटो छ, एकदम सफा छ, हरियाली छ, एकदम सफा छ। आज चाहिँ मैले गाडीमा भिडियो, गाडीमा धरान जाने काम थियो, त्यही भएर धरान जाँदाखेरि लिएको यो भिडियो है गाइस। धरान जाँदाखेरि खिचेको यो बाटोहरू हो। यो चाहिँ यता तरहरा, लगभग तरहरा पुग्न आँटिसक्यो। तरहरा घरगडा भन्छ, तरहरा पुग्न आँटेको छ। बाटो राम्रो छ, अलिकति खराब छ चाहिँ बाटो अलिक थोरै बिग्रेको छ। यहाँ चाहिँ फोर लेनको बाटो भएको छैन, धरानको जङ्गलतिर पनि अलिअलि भएको छैन, कुनै ठाउँ भएको छ, कुनै ठाउँ भएको छैन रहेछ। त्यही भएर यस्तै छ गाइस, भिडियोहरू हाल्दैछु। यो चाहिँ मैले गाडीबाट लिएको है। ठ्याक्कै तरहरा अहिले चाहिँ पुग्न आँटेको अवस्था हो। लगभग तरहरा पुगिसक्यो। यो सायद यो कृषि फार्म होला जस्तो, माछा फार्मै होला यो वाल देखिएको चाहिँ तरहराको माछा फार्मै होला जस्तो लाग्यो मलाई। तर म चाहिँ यहाँ गएको छैन, यो भित्र छिरेको छैन, वालहरू त्यस्तै छ है। यहाँ पनि मैले माछा फार्म छ भनेर सुनेको होला जस्तो छ, माछा फार्म होला, माछा फार्म कृषि फार्म छ एकपल्ट चाहिँ हिँडेको थिएँ यता भित्री भित्री रोड, तर पुरै तलबाट पनि माथिबाट पनि वाल लगाएको छ क्या, यो माथिसम्म नै छ यो वाल चाहिँ। ठ्याक्कै यो माथिको देखेको चाहिँ पूर्व ए यिनीहरूको पुरा बस्ती हो। अहिले चाहिँ अब चाहिँ तरहरा कटेर यो धरान जङ्गलतर्फ लागेको छ। यहाँ चाहिँ अलिकति बाटो बिग्रेको छ, धुलो नै बाटो छ, पुरै धुलो नै बाटो छ, धुलो नै बाटो छ, एकदम धुलो उड्छ है यहाँ चाहिँ। यहाँ अलिकति बनिएको छ यो बाटो। यो जङ्गल कुनकुने जङ्गलै भन्छ होला होइन, सायद कुनकुने जङ्गलै भन्छ होला यो कुनकुने जङ्गल हो। अरे मलाई पनि प्रायः त्यति थाहा छैन। यहाँ चाहिँ धेरै अगाडिदेखि नै अलिकति बनिएको छैन क्या बाटो, पानी जमिन्छ, धुलो उडिरहेछ, पानी पऱ्यो भने पानी जम्छ, घाम लाग्यो भने धुलो उड्छ। बाटो चाहिँ त्यस्तो छ। तर एक लेनको चाहिँ बाटो बनिसकेको छ, अर्को चाहिँ बाटो बनिएको छैन। यो चाहिँ टक्क अहिले धरान पुग्ने पुग्ने बेलामा चाहिँ फेरि पनि बाटो बनिएको छ। यो सेवते पुलदेखि ठ्याक्कै सेवते पुल छ, सेवते पुलै भन्छ होला त्यो पुललाई। सेवते पुलदेखि चाहिँ फेरि बाटो फोर लेनको बनिसकेको अवस्था हो। यस्तो छ साथीहरू, धमाधम विकास हुँदै रहेछ।
एकदम राम्रो देखिएको छ क्या जङ्गलभित्र चाहिँ फोर लेनको बाटो बनेको क्या दामी देखिएको छ। यो जङ्गलको बाटो एकदम राम्रो देखिएको छ, एकदम सुन्दर हरियाली, चिसो, एकदम चिसो चिसो मौसम, दामी देखिएको छ यो हरियाली, एकदम राम्रो देखिएको छ यो बाटो। टक्क वल्लो र पल्लो छेउमा रोड, बिचमा अलिकति ग्याप, यो ग्यापमा चाहिँ सिमी रोपेको छ, सिमी अनि यो के भन्छ सिमीहरू रोपेको छ, हरियाली, दुबो, ठाउँ ठाउँ रुख पनि रोपेको छ, राम्रो छ। फुल पनि रोपेको रहेछ ठाउँ ठाउँ, सयपत्री फुल। एकदम यो बाटो बिजी हुन्छ। यहाँदेखि टक्क धरानदेखि गएपछि यहाँदेखि विराटनगर पनि जान्छ यही बाटो, काठमाडौँ जाने यही बाटो, पूर्व जाने यही बाटो हो। यो कुन मन्दिर हो मलाई थाहा भएन ठ्याक्कै, यो मन्दिरको नाम के हो, धरान यतापट्टि मन्दिरको नाम के हो? सोना मन्दिर, शनि मन्दिर हो कि ठ्याक्कै। अहिले चाहिँ हामी यो शनि मन्दिर कटेर धरान प्रवेश गरिसकेको अवस्था हो। यो चाहिँ धरान प्रवेश गरिसकेको अवस्था हो। यो चाहिँ ठ्याक्कै अटल पेट्रोल पम्प अलिक वरतिर हो। ठ्याक्कै मैले धरान त एकदम राम्रो छ, चिसो छ, पानी पर्ला पर्ला जस्तो भइराखेको छ धरान, एकदम राम्रो छ धरान, चिसो हरियाली। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। Thank you. आजको भिडियो यति नै।